लोकगायिका विष्णु माझीलाई सुन्दरमणिले बन्धक बनाएको भनेर व्यापक हल्ला चलेपछि विक्रम सम्वत 2075 सालमा प्रहरीले छानबिन गर्न विष्णु माझी र सुन्दरमणिलाई स्याङ्जा जिल्ला प्रहरी कार्यालयमा आउनु भनेर भनेको थियो। विष्णु माझी र सुन्दरमणि अधिकारी ट्याक्सीमा 11 बजेतिर स्याङ्जा जिल्ला प्रहरी कार्यालय पुगेका थिए। विष्णु माझीले कालो ओभरकोट लगाएकी थिइन् र उनले पुरै टाउको ढाकेकी थिइन्। त्यसपछि उनीहरू प्रहरी प्रमुखको कार्यालयमा गए। विष्णु माझी आएपछि विष्णुकी बहिनी, दाई, बुबा, आमा पनि आए। त्यस दिन नै विष्णु माझीका बुबाले 11 वर्षपछि छोरीलाई भेटेका थिए। प्रहरीको छलफलमा विष्णु माझी कम बोलेको र जवाफ धेरै सुन्दरमणिले नै दिएको भनेर बताइएको थियो। मिडियालाई त्यस छलफलमा सहभागी गराइएको थिएन। सुन्दरमणिले विष्णु माझी किन गुमनाम जीवन बिताइरहेकी छन् भनेर सोद्धा उनले आफ्नो छुट्टै लक्ष्य भएको भनेर बताएका थिए। सुन्दरमणिले भने, कतिपयले त विष्णुलाई अमेरिका लैजान्छु भनेर पनि भने। मैले विष्णुसँग पनि जान खोजेँ, लैजाने भए दुवैजनालाई लैजाऊ भने, तर मलाई कसैले लैजान खोजेनन्। उनी सामान्य अर्थात् कक्षा 5 सम्म मात्र लेखपढ गरेकी केटी हुन्। बोल्न जान्दैनन्, लेख्न पढ्न पनि जान्दैनन्। बाहिर फेस गर्न नसक्ने भएकाले म सँगै जान खोजेको थिएँ। सुन्दरमणिको भनाइलाई उद्धृत गर्दै एसपी लम्सालले भने, विष्णुले भने आफूले धेरै पढे लेखेको नहुनाले बाहिरी क्षेत्रमा केही पनि नजान्ने भन्दै सुन्दरमणिको सहारा लिनु परेको बताएकी थिइन्। विष्णु र सुन्दरमणि दुवैजनाले मिडियालाई जवाफ दिन आवश्यक नभएको भनेर भनेका थिए। छलफलको क्रममा बाबुआमा भने त्यति बोलेनन्। दाई बाबुरामले विष्णुसँग बेला बेलामा सम्पर्क हुने बताए। विष्णुले छलफलको समयमा पनि मुखबाट मास्क नहटाएपछि एसपीले मास्क र पछ्यौरा हटाउन लगाएका थिए। अनुहारमा कुनै खतचोट नभएको एसपीले बताए। राष्ट्रिय स्तरको कलाकार देशको गहना भएकोले यत्रतत्र माग हुँदा गुमनाम हुनुको कारणबारे प्रहरीले प्रश्न गरेको थियो। सुन्दरमणिले आफ्नो इच्छा हो भन्दै चर्को स्वरमा जवाफ दिएका थिए। छलफलमा गरिएको प्रत्येक प्रश्नको जवाफ सुन्दरमणिले नै दिन्थे। एसपीले छलफलमा गरिएका प्रश्नमा आउने जवाफ र उनीहरू आउँदा जाँदाको अवस्था हेर्दा स्वतन्त्र छन् भनेर भन्न नसकिएको बताए। विष्णु र सुन्दरमणिले पत्रकारसँग कुरा गर्न मानेनन्, बोल्न मानेनन्। कसैले केही सोधे वा फोटो खिच्न खोजे सुन्दरमणि अघि अघि र विष्णु पछि पछि दौडिन्थिन्। विष्णु माझी नेपाली लोकगीत क्षेत्रकी चर्चित गायिका हुन् र लामो समयदेखि विष्णु माझीको स्वरले नेपाली लोकगीत क्षेत्रमा राज गरिरहेको छ। विष्णु माझी एकमात्र त्यस्ती गायिका हुन् जसको स्वरले मात्र करोडौँ नेपालीको मन छुन सफल भएकी छन्। विष्णु माझीले यसरी भूमिगत जीवन बिताइरहेकोमा उनको धेरै फ्यान फलोवर्सहरूले उनलाई कतै उनका श्रीमान सुन्दरमणिले त बन्धक बनाएका छैनन् भनेर भन्ने गर्छन्। तर केही वर्ष अघि निस्किएको तीज विशेष गीत चरीजेलैमा सुन्दरमणिले नै रचना गरेको र सङ्गीत दिएका थिए। यस गीत विष्णु माझीको जीवनमा मेल खान जान्छ। विष्णु माझीले सुन्दरमणि विरुद्ध पनि कतै कम्प्लेन गरेकी भने छैनन्। तर विष्णु माझीले मिडियामा आएर केही नभने पनि उनी आफ्नै इच्छाले यसरी बस्न चाहेको भन्ने कुरा अनुमान लगाउन सकिन्छ। हुन त विष्णु माझी यसरी भूमिगत नभएको भए यस्तो प्रसिद्ध नहुन सक्थिन् भनेर धेरैले भन्ने गर्छन्। सुन्दरमणि र उनीसँग काम गर्ने धेरैले विष्णु माझी अब सार्वजनिक हुन्छन्, तर त्यसका लागि ठुलै कार्यक्रम गरेर सार्वजनिक गर्नुपर्छ भनेका छन्। हजुरहरूलाई यस विषयमा के लाग्छ? के सुन्दरमणिले नै विष्णु माझीलाई सार्वजनिक हुन नदिएका हुन् त? या विष्णु माझी स्वयं आफै बाहिर नआउन चाहेकी हुन्? कमेन्ट गर्नुहोला र तपाईँलाई विष्णु माझीको कुनै एउटा गीत थाहा भए त्यो पनि कमेन्टमा लेख्नुहोला। धन्यवाद भिडियो अन्तिमसम्म हेर्नुभएकोमा।